नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी एकछिन प्यानिकमा बहस गरौँ है। प्यानिक भन्ने बित्तिकै यस्तो अत्यास, यस्तो घबराहट, जुन घबराहटले आफूलाई सम्हाल्नै नसक्ने बनाइन्छ, विशेष गरी यस्तो गाह्रो बनाइन्छ जुन गाह्रो चाहिँ ला अब के होला, अब आजै अन्तिम दिन हो जस्तो बनाइन्छ प्रायः जसो। प्यानिक यो सिम्टमहरू के के हुन सक्छन्, यसमा DSM-5 ले कसरी प्यानिकलाई व्याख्या गरेको छ भन्ने विषयमा अलिकति बहस गरौँ। प्यानिक एट्याक भनेको अचानक सुरु भएर के सुरु हुन्छ, अत्याधिक डरको सुरुवात। यस्तो सुरुवात कि त्यो डरको सुरुवातले आफूलाई अत्यन्त असहज बनाइदिने, अनि त्यो केही मिनटदेखि केही मिनटसम्म चरम आपत पारिदिने र बिस्तारा बिस्तारा छोडिदिन्छ उसले नर्मल्ली। तर छोड्नु अगाडि नै व्यक्ति आत्तिएर अनि सेफ जोनतिर गइहाल्छ, अथवा कोही हस्पिटल दौडिन्छन्, कोही मान्छे बोलाउँछन्, वरिपरि बस्न भन्छन्, कोही अलिकति आफै सहज बन्छ बिस्तारा। अब त्यसमा के के लक्षण हुन्छ भन्ने हुन्छ। अब अहिले लगभग 12-13वटा लक्षणमध्ये 4वटा प्रेजेन्ट भयो भने, देखियो भने चाहिँ त्यो प्यानिक एट्याक भनेर बुझिन्छ। अब प्यानिक एट्याक बारम्बार हुनु र प्यानिक एट्याक हुन्छ कि भनेर बारम्बार डराउनुलाई चाहिँ प्यानिक डिसअर्डर भनिन्छ। प्यानिक एट्याक भनेपछि के हुन्छ त भन्दा क्लिनिकल्ली केही समस्या छैन उसँग, होइन, नर्मल्ली सबै टेस्टहरू गर्दा फिट छ, उसलाई प्रब्लम छैन, एउटा फिचर। अर्को कुरो उसलाई अचानक यस्तो गाह्रो सुरु भइदिन्छ, त्यो गाह्रो सुरु नै उसको लागि चाहिँ अब असहजताका सीमाहरू भन्ने हुन्छ। सबभन्दा पहिलो गाह्रो सुरु हुने भनेको मुटु एकदम जोडले ढुकढुक बढिन्छ र अत्याधिक धड्किन्छ, छिटो छिटो धड्किन्छ, मुटु जोडले धड्किन्छ। त्यो मुटु धड्किँदा चाहिँ आज अन्तिम मेरो हृदयघात हुने दिन हो भन्ने कुरा अत्याधिक आत्तिन्छ उसले, है। यसरी धड्किदिन्छ कि त्यो मुटु नै भुकभुक यहाँ आएछ जस्तो हुन्छ भन्ने सेयर गर्नुहुन्छ। त्यस्तै माथि यस्तो जोड जोडले धड्किन्छ र त्यसलाई गाह्रो भन्छ, त्यसलाई छिटो धड्कनको समस्या भन्छ। तर टेस्ट गर्दा केही पनि देखिँदैन, फेरि नर्मली त्यो सामान्य नै देखिन्छ, केही नै नभए जस्तो हुन्छ। अर्को महत्त्वपूर्ण लक्षणमा चाहिँ अत्याधिक पसिना आउँछ। त्यो पसिना उसको खासै यो चिसो, अब चिसोको दिनमा पनि पसिना आइदिन्छ, यस्तो ठन्डी हुन्छ नि पुस माघमा पनि पसिना आएर त्यो पुरै खलखल खलखल पसिना आएको हुन्छ। त्यो डरले अथवा त्यो प्यानिकले, त्यो डरको आक्रमणले, डरको गाह्रोले उसलाई अत्याधिक पसिना आइदिने हुन्छ। अनि शरीर पुरै कामिरहेको हुन्छ, शरीर थरथर थरथर पुरै शरीर कामेको हुन्छ। त्यो शरीर काम्दाखेरि उसलाई अब आज अन्तिम दिन हो भन्ने चाहिँ उसलाई आइराखेको हुन्छ। अब अन्तिम नर्मली म सिद्धिएँ भने जस्तो नि, त्यो याद गर्ने। साइकोलोजी विथ फिलोसफी भन्ने एउटा कुरा छ, त्यो मलाई यसो म्यासेज गर्नु त कति राम्रो तपाईँको नाम लाग्यो है, साइकोलोजी विथ फिलोसफी। तपाईँले प्लिज मलाई म्यासेज गर्नु ल, तपाईँको त्यो नाम एकदम मन पऱ्यो, किनभने तपाईँ फिलोसफीको स्टुडेन्ट हो कि, किनभने फिलोसफी मेरो पनि मनपर्ने विषय भएको कारण तपाईँले मलाई म्यासेज गर्नु प्लिज ल, तपाईँको थिम मन पऱ्यो मलाई। अर्को सास फेर्न एकदम गाह्रो हुने, सर्टनेस अफ ब्रिदिङ। विशेष गरी के हुन्छ भने घुटन भयो जस्तो क्या, यहाँ सास एक त सास अड्के जस्तो, सास पुग्दैन जस्तो, सास नपुगेर अब मलाई त अब ब्रेनमा सासै नपुग्ने होला, अब म सिद्धिएँ भने जस्तो सास फेर्न अत्याधिक गाह्रो हुने, छाती दुख्ने। अहिले मैले भने जति भन्छु नि तीमध्ये 4वटा प्रेजेन्ट भयो भने हुन्छ है प्यानिकको विषय। अनि बारम्बार एउटा अनुरोध चाहिँ गर्दैछु, मेरो माथिको त्यो साइन चाहिँ 10,000 चाहिँ पुर्याइदिनुपर्छ भनेर मेरो अनुरोध चाहिँ छ है प्लिज, किनभने त्यो 10,000 पुर्याएपछि अरू सबैले हेर्नुहुन्छ भन्ने एउटा कन्सेप्ट रहेछ, त्यसले त्यति चाहिँ हेल्प गरिदिने। 10,000को लभ साइन चाहिँ तपाईँ मलाई भन्नु भनेको छ कि एउटाले 10,000 चाहिँ पुर्याउनु भन्नु है भनेको छ, त्यही भएर मैले बारम्बार भनिराखेको हुन्छु 10,000 पुगुन्जेलसम्म है, त्यति चाहिँ हेल्प प्लिज ल। अनि घाँटी कसियो जस्तो हुन्छ है, निल्न गाह्रो हुन्छ, के अड्क्या जस्तो हुन्छ, न कुरा अड्क्यायो न थुक अड्क्यायो न सास अड्क्यायो, के अड्क्यायो जस्तो हुन्छ। त्यसले यति गाह्रो बनाउँछ कि अब सिद्धिएँ, अब त कुरै छैन नि, यसरी भने जस्तो सजिलो हुँदैन। फेरि अत्याधिक सन्तासका रूपमा हुन्छ, कसै कसैलाई पेटमा असहज भए जस्तो र त्यसैसँग वाक वाक लाग्ने जस्तो हुन्छ, ल के अरे भमिटै आउँछ जस्तो हुन्छ, चक्कर लाग्ने जस्तो, टाउको पुरै कसैलाई गाह्रो भए जस्तो, कसैलाई टाउको हलौँ भए जस्तो, के भएको जस्तो सुन्ने भन्ने हुन्छ, त्यसले लड्छु झैँ लाग्ने हुन्छ है। अर्को फिचर चाहिँ के हो भने कि त कसैलाई तातो भएको महसुस हुन्छ, पुरै शरीर जलन भए जस्तो हुन्छ भने कसैलाई चिसो भएको जस्तो महसुस हुन्छ, अत्याधिक चिसो भए जस्तो हुन्छ, झमझमाउने।
कहिले कसै कसैलाई डिपर्सनलाइजेसन पनि हुन्छ है, आफ्नो इमोसन चाहिँ आफ्नो होइन जस्तो क्या, आफ्नो फिलिङ्स म जे फिल गरिरहेको छु त्यो होइन जस्तो, कस्तो यो आफू र शरीर र मन चाहिँ भनेको छुट्टेको जस्तो महसुस हुन्छ। कसै कसैलाई डिरियलाइजेसन पनि हुन्छ, बाहिरी वातावरणहरू चाहिँ होइन कि रियल होइन कि जस्तो हुन्छ। कसैलाई सन्तुलन गुम्छ जस्तो हुन्छ, सन्तुलन नर्मल्ली मेरो अब सन्तुलन फ्याटी गुम्छ, अब सिद्धो म नेपाली भाषामा भन्नुपर्दा अब बौलाउँछु कि जस्तो हुन्छ है। अनि कसै कसैलाई चाहिँ आज अन्तिम दिन हो, म मृत्यु नै मेरो अगाडि आयो, अब पक्कै म मर्न लाग्यो होला जस्तो हुन्छ। अब यी जस्तो 13वटा लक्षणमध्ये 4वटा लक्षण उपस्थित भयो भने, 4वटा लक्षण देखियो, एकैचोटि देखियो भने त्यसलाई प्यानिक एट्याक भन्छ। भने प्यानिक एट्याक भनेको त्यही सन्तासको, त्यही घबराहटको एट्याक, आक्रमण, सन्तास र घबराहटले आपत पारिदिने, त्यसलाई प्यानिक एट्याक भन्छ। अब त्यसमा प्यानिक डिसअर्डर भनेको के त भन्नुहुन्छ। प्यानिक एट्याक र प्यानिक डिसअर्डरमा केही बुझाइ चाहिँ अलिक परिवर्तन, अलि बुझाइ मिलाएर बुझिदिनु पर्ने हुन्छ। प्यानिक डिसअर्डर भनेको चाहिँ त्यो प्यानिक एट्याक कम्तीमा 1 महिनासम्म भयो र अहिले अब म जोड्न खोजेको कुराहरू चाहिँ 1 महिनाभित्रमा भयो। प्यानिक एट्याकको त्यो 13वटा मध्ये 4वटा लक्षण 1 महिनाभित्र भयो, अथवा अर्को प्यानिक एट्याक आउँछ कि भनेर निरन्तर चिन्ता भयो भने, एउटा प्यानिक एट्याक निरन्तर भयो, अर्को प्यानिक एट्याक आउँछ कि भनेर जहिले तनावमा भयो, ल अब मलाई हो त्यस्तै आत्तिन्छु, म त्यस्तै प्यानिक हुन्छु कि भनेर डराउन थाल्यो। एउटा प्यानिक एट्याक भइराख्नु पऱ्यो 1 महिनासम्म, अर्को प्यानिक एट्याक हुन्छ कि भनेर डर लागिराख्नु पऱ्यो। अर्को फिचर चाहिँ के हुन्छ भने प्यानिक एट्याकबाट बच्नको लागि त्यो सेफ्टी बिहेभियरहरू गरिराख्नुपर्छ, त्यो चाहिँ प्यानिक डिसअर्डर हो। सेफ्टी बिहेभियर गरिराख्नु र अर्को प्यानिक एट्याक आउँछ कि भनेर डराइराख्नु। सेफ्टी बिहेभियर भनेको चाहिँ कस्तो भने मलाई गाह्रो हुन्छ भनेर भिडमा नजानु, एक्लै बाहिर नजानु, यात्रा नगर्नु, एक्सर्साइजहरू नगर्नु अथवा सेफ जोनबाट टाढा नजानु, त्यसलाई प्यानिक डिसअर्डर भन्छ है। नर्मल्ली प्यानिक एट्याक हुन्छ कि भनेर जोगिन खोज्नु, अर्को कुरा प्यानिक एट्याक आउँछ कि भनेर चिन्तामा बस्नु या डराउनु बस्नु, यी दुईवटा मात्रै एउटा लक्षण आए पनि पुग्छ, दुइटै हुनु पर्दैन। र यो प्यानिक सम्बन्धी समस्या कुनै सब्सट्यान्सका कारणले हुनु चाहिँ हुँदैन। सब्सट्यान्सका कारणले भयो भने प्यानिक एट्याक भनिँदैन, त्यो सब्सट्यान्सका कारण हुने समस्याहरू भनिन्छ। र अरू मानसिक समस्या पनि यसमा जोडिनु पाइँदैन। अरू मानसिक समस्या जोडियो भने चाहिँ नितान्त त्यो अरू समस्यासँग जोडिएको मानिन्छ। अब कुरो के रह्यो त भने अघि मैले भने जस्तो चक्कर लाग्ने, सन्तुलन गुम्छ कि जस्तो हुने, पसिना आउने, नि होइन यो मर्छु कि जस्तो हुने, आज लास हुन्छ जस्तो लाग्ने, हार्ट एट्याक हुन्छ जस्तो लाग्ने, झमझम गर्ने, पुरै शरीरमा सुन्ने महसुस हुने, कसैलाई डिपर्सनलाइजेसन भनेको मैले जे फिल गरिरहेको छु आफूसँग भएको आफूसँग आफै छुइनँ जस्तो हुने, अथवा डिरियलाइजेसन हुन्छ वरिपरिको संसार वातावरण वास्तविक होइन जस्तो लाग्ने, घाँटी कसिया जस्तो हुने, सेन्सेसन अफ चोकिङ भन्छ क्या, यहाँ घाँटीमा के अड्के जस्तो कसिया जस्तो, निल्न गाह्रो जस्तो हुने, अथवा सर्टनेस अफ ब्रिदिङ भनेको सास भए जस्तो हुने। अनि अर्को महत्त्वपूर्ण लक्षण भनेको चाहिँ मुटु सम्बन्धी अनि अत्याधिक पसिना आउने। यस्ता लक्षणमध्ये चारवटा लक्षण चाहिँ भयो भने त्यो प्यानिक एट्याक मानिन्छ। र त्यो प्यानिक एट्याक हुन्छ कि भनेर डराउने अथवा हुन्छ कि भनेर सेफ्टी बिहेभियरहरू भनेको सिचुएसनहरू एभोइड गरिदिन थाल्यो भने प्यानिक डिसअर्डर हुन्छ। यो तपाईँले बुझ्नुभयो भएन है। अब प्यानिक एट्याक नर्मल्ली कहिलेकाहीँ हुनु सामान्य कुरा हो, सिम्टम मात्रै हो। कारणको पछाडि चाहिँ कारणको अर्को लाइभ थियो एउटा, त्यसमा हेर्नुपर्छ। बायोसाइकोसोसल कारण भन्छ कि त्यो बायोलोजिकलको कि त साइकोलोजिकल हो कि त सोसियल फ्याक्टर हो। बायोलोजिकलमा कि त न्युरो ट्रान्समिटरको फिचर, विशेष गरी गामा भन्ने न्युरो ट्रान्समिटरको डिफेक्टले हुन्छ। अनि मस्तिष्कको फङ्सनमा हाम्रो प्रिफ्रन्टल कर्टेक्स, हिपोक्याम्पस, एमिगडालाहरू, यो हाइपोथालामसहरू लगायतका यो ब्रेन केमिस्ट्रीहरू चाहिँ को चाहिँ सक्रियता थपघट भएको हुन्छ, बायोलोजिकल फिचर हुन्छ। अर्को भनेको जेनेटिक पनि हुन्छ पुर्खाका कारणले, त्यो लामो छ बायोसाइकोसोसलको। अर्को भनेको उसको हर्मोनको कारणले नै हुन्छ। विशेष अब मानव कसैले थाइरोइड हर्मोन डिसब्यालेन्स भयो भने एन्जाइटी हुनसक्छ है, हर्मोन डिसब्यालेन्स नै हुन्छ। कसैले हामीले प्रयोग गरेको अनहेल्दी टक्सिक हुन्छ नि, अब टक्सिक फुडमा भएका ती ब्रेनमा पुगेपछि डिस्टर्ब गर्ने एउटा पोइजन सम्बन्धी केही केमिकलहरूले हुन्छ, कोही हामीले खाएको औषधिको मिसयुज अथवा युज गरेकोले पनि साइड इफेक्ट स्वरूप हुन्छ। कसैको बायोलोजिकल फिचर यी भयो भने साइकोलोजिकल फिचर भनेको सेल्फ इस्टिम डाउन भएर हुन्छ, ओभर थटका कारणले हुन्छ, होइन, पर्सनालिटी सम्बन्धी केही डिफेक्टहरू भएको कारणले हुन्छ, कग्निटिभ फिचरहरू सामान्य ढुकढुकलाई नि के के नसोच्दिएको कारण हुन्छ नि, कग्निटिभ बायसहरू, कग्निटिभ डिस्टर्सन अथवा कग्निटिभ असहजताको कारणले हुन्छ, कसैलाई इमोसन रेगुलेट गर्न नसकेको कारणले हुन्छ, यसलाई साइकोलोजिकल फिचर भन्छ। अर्को सोसल फिचर भनेको चाहिँ पारिवारिक, आर्थिक, सामाजिक, सांस्कृतिक, होइन, यस्तै नैतिक सम्बन्धी, राजनीतिक विषयहरू, यी सबैका कारणले चाहिँ सोसियो इकोनोमिकल अथवा सोसियो कल्चर अथवा सोसियो इन्भाइरोमेन्टल फ्याक्टर भन्छ क्या, भनेको सामाजिक कारणले अथवा आफ्नो वातावरणीय कारणले हुन्छ। यी तिनवटा मध्ये जुन कारणले हुनसक्छ, तिनवटा मध्ये दुईवटा कारणले हुन सक्छ, तिनवटा मध्ये तिनवटाले हुनसक्छ। त्यो कजको विषयमा चाहिँ अब यसो एकचोटि रुट कज पत्ता लगाउने, त्यसको लागि सामान्यतया अब केस फर्मुलेसन युज गर्दा थाहा हुन्छ, अथवा हिस्ट्री लियो भने चाहिँ कसै कसैको रुट कजहरू थाहा हुन्छ, अथवा रुट कज थाहा नभए पनि त्यो एन्जाइटीको सोर्स थाहा हुन्छ, स्रोत के हो त, किन यस्तो भयो भन्ने थाहा हुन्छ है। त्यस कारणले यो चाहिँ कज चाहिँ त्यो पत्ता लगाउने भन्ने हुन्छ। अब आफैले चाहिँ थाहा हुँदैन त के होला मेरो कज भन्न चाहिँ थाहा हुँदैन। साइन्स नै क्लियर छैन यो कुरामा। नो क्योर भन्ने चाहिँ होइन। अब क्योर र म्यानेजमेन्ट दुईवटा एप्रोच हुन्छ क्या यो एन्जाइटीको। क्योर र म्यानेजमेन्ट भन्ने हुन्छ। एउटा म्यानेज गर्न स्किलहरू सिक्ने अथवा म्यानेज गर्न आफूले जान्दछ अथवा आफै जान्छ अथवा स्किल सिकेर जान्दछ, अथवा म्यानेजेबल अब भन्दा अलिक क्रस गयो भने क्युरेबल भनेको निको हुन्छ मजाले। कि त म्यानेजेबल कि त क्युरेबल, कि त म्यानेजमेन्ट कि त क्योर, यो दुईवटा कुरा चाहिँ कहिले नभुल्ने। म्यानेजमेन्ट, क्योर अथवा रिल्याप्स, यो तिनवटा कुरा भुले के अरे सम्झ्यो भने एन्जाइटीसँग मजाले साथी बनाएर अगाडि बढ्न सकिन्छ अथवा त्योसँग म्यानेज गर्न सकिन्छ अथवा त्योबाट निको हुन सकिन्छ। म्यानेजेबल, क्युरेबल अथवा रिल्याप्स प्रिभेन्सन, यी तिनवटा फिचर चाहिँ कसैले कहिले भुल्नु हुँदैन है। रुट कज फाइन्ड आउट गर्नतिर परेन, अब सिधै मुद्दामा गयो भने नि, मुद्दामा जाने, मुद्दा भनेको अब ट्रिटमेन्ट प्लानमा जाने, सबभन्दा पहिला असेसमेन्ट राम्रोसँग गर्ने, अनि त्यसको लागि सपोर्टिभ अब थेरापीहरू सिक्ने अथवा मेडिसिनको सपोर्ट लिने, जे गरे नि, अथवा दुइटै गर्ने। साइकाट्रिस्टले 3 मिनट कुरा गर्नुहुन्छ अनि औषधि भन्ने यस्तो हुन्छ। साइकाट्रिस्टले जति लामो कुरा गरे नि औषधि त्यही दिने हो नि त, त्यही भएर त्यो धेरै लामो सिम्टमहरूमा थाहा भइहाल्छ नि। कति सिभिरिटी हेर्नुहुन्छ, इन्टेन्सिटी, फ्रिक्वेन्सी र ड्युरेसन हेर्नुहुन्छ, सिम्टम हेर्नुहुन्छ, यी चारवटा कुरा हेर्दैपछि थाहा भइहाल्छ। सिम्टम तपाईँले खरार भनिदिइहाल्नुहुन्छ अथवा तपाईँले नभने नि उहाँले सोधेको क्वेसनको उहाँले एन्सर पाउनुहुन्छ साइकाट्रिस्टका कुराहरू है। धेरै लामो सोध्ने साइकाट्रिस्टको त्यो साइकाट्रिस्टको प्र्याक्टिस होइन नि त। साइकाट्रिस्टले प्र्याक्टिस गर्ने भनेकै मेडिसिन सपोर्ट दिँदा कुन दिउँ भन्ने हुन्छ। लामो बहस छलफल गफ गर्ने भनेको साइकोलोजिस्ट, साइकोथेरापिस्ट, क्लिनिकल साइकोलोजिस्ट है। यति पार्टीहरूले चाहिँ लामो छलफल, सेसन पनि लामा, 40 मिनट, 30 मिनट, कसैलाई 1 घन्टा, अनि फेरि अब सेसनहरू पनि आइराख्ने त्यस्तो हुन्छ। त्यो कुरा याद गर्नुपर्छ है। त्यो चाहिँ साइकोथेरापी र काउन्सिलिङमा चाहिँ कज भन्ने चाहिँ हुन्छ, रुट कज हुन्छ कि त सोर्स हुन्छ, याद गर्ने कि रुट कज कि सोर्स कि त अन्य न्युरो ट्रान्समिटर के बायोलोजिकल फिचर हुन्छ। कज बायोलोजिकल फिचर पनि त, बायोलोजिकल फ्याक्टर पनि त कज हो। त्यो कज चाहिँ फेरि कतिपय बायोलोजिकल फ्याक्टरहरू चाहिँ साइकोलोजिस्टले पत्ता लगाउन सक्दैन, साइकाट्रिस्टले पनि पत्ता लगाउन सक्दैन। बस कसै कसैको लागि मेडिसिन दिएपछि अनि यो कारण रहेछ भन्ने हुन्छ, बायोलोजिकल हो भने चाहिँ यो कारण रहेछ भन्ने हुन्छ। त्यो एन्जाइटीका त्यस्ता फिचरहरू छन्। अब एन्जाइटी मध्येको यो पेनिक एट्याक चाहिँ अथवा पेनिक डिसअर्डर चाहिँ अब धेरैलाई देखिने समस्या हो। अब सबैभन्दा धेरैलाई त जिएडी देखिन्छ, जनरलाइज एन्जाइटी डिसअर्डर देखिन्छ। मैले 10,000 पुर्याउने भने त 1700मा अड्केछ, ल यति हेल्प गर्नु त। 10,000 पुर्याउने भनेको 1700मा अड्केछ भनेपछि त अनि कहिले पुग्ने? त्यो त हेल्प गर्नु न सुरुमै कसैले। 1700मा अड्काउनु त अनि मलाई पनि त यसो मजा आउनु पऱ्यो नि। सोमेटिक सिम्टम सम्बन्धी सोमेटिक सिम्टमबाट बर्बाद हुनु परेन, त्यो त डिल गऱ्यो, राम्रोसँग डिल गऱ्यो भने मिलिहाल्छ नि। किन बर्बाद हुनु? कुनै पनि समस्याले बर्बाद हुँदैन, बस त्यसको स्किल नथाहा पाएर त्यसलाई एक्ज्याजरेट गरेर, त्यसलाई अझै अनर्थ लगाएर, त्योसँग अझै तडपेर, त्यो हुँदाहुँदै पनि त्यो कहिले सल्भ होला र अनि जिन्दगी चलाउला भनेर बुझेर चाहिँ गाह्रो हुने हो। समस्या हुँदै जान्छ, जिन्दगी चलाउँदै जाने हो। किनभने समस्या एउटा पार्ट हो, तपाईँको क्षमता अर्को पार्ट हो। समस्याले क्षमतालाई गाँच्न हुँदैन, समस्याले क्षमतालाई गजाउन हुँदैन। गजाउने भनेको समस्याले क्षमतालाई आपत पार्दैन हुँदैन। त्यो चाहिँ तपाईँहरूले एकदम स्पष्ट र क्लियर भएर बुझ्नुपर्छ है। अब अर्को फिचर भनेको क्वेसनहरू छ भने त भन्नु, नभए म अरू तर्कहरू राखिहाल्छु। अब हुन्छ के त भन्ने हुन्छ, के भएको त यस्तो भन्ने हुन्छ। कि त बडीली भनौँ बायोलोजी शारीरिक पक्षका कारणले, कि त वातावरणिक पक्षको कारणले मान्छेको शरीरमा, म पेनिक एट्याकको मात्रै बहस गर्दैछु जसले पेनिक डिसअर्डर ल्याउँछ। अरू विषयमा चाहिँ अहिले एन्टिडिप्रेसनले लिबिडोमा असर गर्छ, प्रब्लम भयो। अब यो कुन मेडिसिन दिनुभएको छ साइकाट्रिस्टले, त्यो चाहिँ साइकाट्रिस्टसँग एकचोटि सल्लाह गर्नु, मेरो लिबिडो घट्यो सर अलिकति, लु न केही उपाय गरौँ भनेपछि अनि एकचोटि त्यो साइकाट्रिस्टले हेल्प गर्नुहुन्छ तपाईँहरूलाई। एकचोटि त्यो लिबिडोको विषयमा चाहिँ जो औषधि दिनुभएको साइकाट्रिस्टलाई मजाले त्यो खुलेर कुरा गर्नु को हो तपाईँ, त्यो ध्यान दिनु। महिला हो भने पनि भन्नु जानु सर, सिधै कुरा गर्नु, गाह्रो त भयो त, किनभने जीवन पद्धति भनेको त यौन पनि त हो, यौनमा त मेरो त जात्रै निक्ल्यो त सर भन्नु न। अनि गएपछि अनि एकचोटि ए अँ यसो गरौँ नि त भनेर उहाँले सल्लाह दिन सक्नुहुन्छ है लिबिडोको हकमा। त्यो अरू क्वेसनहरू छन् भने भन्नु, नभए म अरू यसैमा थप्छु। तपाईँहरू मैले भनेको कुरामा बुझ्दै हुनुहुन्छ होइन, बुझ्दै हुनुहुन्छ भने बुझ्दै हुनुहुन्छ भन्नु, नभए मैले अलिक बुझ्दै बुझिनँ के हो भने भनेर भन्न सक्नुहुन्छ है। अब पेनिक हुने भनेको अघि मैले भनेको झुम्म हुने, मुटु ढकढक गर्ने, अत्याधिक पसिना हुने, काँप्ने, सास रोके जस्तो हुने, छिटो छिटो सास फेर्न सक्ने खोज्ने, छाती भारी हुने, वाक्क लाए जस्तो हुने, थर्र काम्ने, चक्कर आए जस्तो हुने, चिसो भए जस्तो अथवा तातो भए जस्तो महसुस हुने, आफ्नो शरीर आफ्नोबाट आफ्नो मन र शरीर छुट्टिने, डिपर्सनलाइजेसन भन्छ। अनि यो वातावरण कस्तो रियल होइन जस्तो लाग्छ, डिरियलाइजेसन हुन्छ, हृदयघात हुन्छ जस्तो लाग्ने, नियन्त्रण सन्तुलन गुम्छ जस्तो लाग्ने, र यो के भन्छ मेरो लास हुँदैछ, म ढल्दैछु, सिद्धिँदैछु भन्ने लाग्ने, अत्याधिक लाग्ने मध्ये चारवटा लक्षण, धेर परेन, चारवटा, एकैचोटि चारवटा देखिनु पर्यो, त्यो हुनु पर्यो। र कम्तीमा पनि एक महिनासम्म हुनु पर्यो। र त्यो एक महिनाको बिचमा के हुनु पर्यो त, मलाई फेरि पहिलाको जस्तै पेनिक एट्याक हुन्छ कि भनेर डराउनु पर्यो, अथवा मलाई पेनिक एट्याक हुन्छ कि भनेर त्यस्ता ठाउँबाट भाग्नु पर्यो जुन ठाउँबाट गाह्रो हुन्छ जस्तो लाग्छ। अब लक्षण त नर्मली बुझिहाल्यो। अब यी पेनिक र जिएडीमा चाहिँ फरक छ फेरि है त। अब मैले ड्रइङ गरेर देखाइदिन्छु, पेनिक र जिएडीमा के फरक छ भन्ने हुन्छ। यहाँ पेनिक र जिएडी भनेको चाहिँ अलिकति फरक छ, एक मिनट है। पेनिक भनेको अत्याधिक गाह्रो हुन्छ र अनि त्यसपछि सोच्न थाल्छ। पेनिक भनेको अत्याधिक गाह्रो हुन्छ र सोच्न थाल्छ। यो ड्रइङमा है, यो ध्यान दिनु ल, म एउटा राम्रो आइडिया दिन्छु तपाईँहरूलाई। अचानक गाह्रो हुन्छ, जिएडीमा चाहिँ बिस्तारै गाह्रो हुन्छ, बिस्तारै सोच्दा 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 गाह्रो हुने। यो पेनिकमा अचानक गाह्रो हुन्छ अनि सोच्न थाल्छ। यो जिएडीमा चाहिँ सोच्दा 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 गाह्रो हुन्छ। त्यो चाहिँ यसलाई पेनिक एट्याक भन्छ, पेनिक एट्याक। यो चाहिँ एन्जाइटी एट्याक अथवा जनरलाइज एन्जाइटी एट्याक भन्छ। पेनिक एट्याक र जनरलाइज एन्जाइटी एट्याकमा एन्जाइटीले हेभी वर्क गर्दा फरक पर्छ भन्छ, त्यो त खासै पर्दैन। तपाईँले के मिनिङ लाउनुहुन्छ त्यसले निर्धारण गर्छ। होइन मलाई गाह्रो हुन्छ भने चाहिँ गाह्रो हुने हो, हुँदैन। मिनिङ हो, सब थोक मिनिङ हो है। फेरि यो यसको सोल्युसनमा नि आज बहस गर्नुपर्छ। तपाईँहरूले मलाई हेल्प चाहिँ गरिदिनु ल, 10,000 पुर्याइदिनु न प्लिज। मलाई नि त ए 10,000 पुग्यो भने हेरौँ न हामी पनि, होइन? गफ पो आउँछ त मिठा मिठा, तर यो ढङ्ग त हामीलाई नि त आउँदैन नि त। तपाईँलाई हेल्प गर्ने हो नि यस्ता यो टेक्निकल ढङ्ग, यस्ता के भन्छ यो लाइक सेयरहरू होइन त, के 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 अथवा यसो कमेन्टहरू अथवा हुन्छ नि अरूलाई पनि अवेरनेस। म एक्लैले त सक्दिनँ, तपाईँहरूको साथ चाहिँ धेरै चाहिन्छ। तपाईँ नभए त केही गर्नै सकिँदैन नि। तपाईँको त्यो ठुलो गुण हुन्छ क्या मलाई, त्यो चाहिँ हेल्प गर्नु ल। सामान्यतया यो 10,000 भन्ने एउटा के भन्छ त्यो वर्ड पनि थाहा छैन मलाई। त्यो लभ साइन 10,000 पुर्याउनलाई के भन्छ तपाईँले लेखिदिनु न कसैले, मलाई आइडिया छैन, मलाई हेल्प गर्नु त के हो त्यो भने। लभ साइन 10,000 पुर्याउनलाई के भन्छ खै कसैले?
10K likes, हो त्यो त्यही है, त्यो गरिदिनु पऱ्यो। अर्को फिचर त के हो त, अब के भएको त यो सबै भन्नुपर्दा अब कग्निटिभ बिहेभियरल थेरापीको एउटा कन्सेप्ट छ जो चाहिँ विश्व प्रसिद्ध छ, एरोन टी बेकले। तपाईँहरू आफै पनि यसो सर्च गर्न सक्नुहुन्छ युट्युबतिर। एरोन टी बेकको भनाइ के छ भने, ओहो हो अब त सोच नमिलाएसम्म प्यानिक मिल्दैन भन्ने छ। किनभने प्यानिक सोच कसो, मलाई आज हार्ट एट्याक हुन्छ जस्तो लाग्छ, मरिन्छ जस्तो लाग्छ, शरीरमा लक्षण आइसक्यो, कहाँ सोचको कुरा आउँछ त भन्ने आउँछ। सिबिटी थेरापी नेपालमा छ त, हामी गर्छौँ त अनि त्यो होइन, थुप्रा अरू पनि हुनुहुन्छ सिबिटी गर्ने, तर म पनि गर्छु। तपाईँ सुन्नु न अब एकचोटि, त्यसको लागि भिडियोहरू हेर्नु, हाम्रा भिडियोहरू पनि छन् सिबिटीको प्र्याक्टिस गराउने। अब म बुझाउनु ट्राई गर्छु, तपाईँहरूले मलाई एकचोटि यो के भन्छ 10,000 पुर्याइदिएँ नि, त्यसपछि अनि एकछिन सुन्ने, सेयर चाहिँ गरिदिने, गर्नु न, अरूले नै हेर्नुहोस् न, सबै थुप्रा हुन् नि त, लाइकहरू बढुन्। मेरा नि त यही कत्रो आश हुन्छ नि, कत्रो पो आश हुन्छ, हाम्रो मान्छे आश भइहाल्छ, त्यही माथि झन् सबैजनाले हेरुन्, सबैजना थाहा पाउन्, अनि पब्लिसिटी होस्, सबैले आहा कति गजबको बोल्दो रहेछ केटो भनुन्, अथवा यो चाहिँ जानेन, यो चाहिँ सुधारोस् भनेर कम्प्लेन गरून्, कमेन्ट गरून्। यी विभिन्न कुराले तपाईँहरूको हेल्प चाहिन्छ। अनि तपाईँहरूको हेल्प बिना त म केही न केही गर्न सक्दिनँ। अर्को अब गयो कहाँ त कुरो भन्ने हुन्छ। पहिलो कुरो चाहिँ के हो भने जति गाह्रो भयो भने यो समस्या प्यानिक एट्याक सबैभन्दा सामान्य समस्या हो। समस्या मध्येको सामान्य समस्यामा प्यानिक एट्याक पर्छ, जसले प्यानिक डिसअर्डर निम्त्याउँछ। प्यानिक डिसअर्डर भनेको चाहिँ अत्याधिक गाह्रो सन्तास, घबराहट र बेचैनको आक्रमण भएको, अत्याधिक गाह्रो सन्तास, घबराहट र आक्रमणको बेचैन र आक्रमणको असहज भएको को लामो समयसम्मको पीडालाई प्यानिक डिसअर्डर भन्छ। भनेको प्यानिक अर्डरमा नहुनु, कहिलेकाहीँ प्यानिक हुनु नर्मल कुरा हो। जिन्दगीमा मान्छेहरू, धेरै मान्छेहरू जीवनमा एकचोटि न एकचोटि प्यानिक भएका छन्, तर त्यो प्यानिक चाहिँ डिसअर्डरमा बदलिया छैन सबैको, कोही कोही व्यक्तिहरूको मात्रै प्यानिक डिसअर्डरमा बदल्ने हो। त्यो मध्ये प्यानिक डिसअर्डरमा बदल्नेहरूमध्ये नर्मली आफूलाई पनि थाहा हुन्छ, अघि मैले भनेका 13 कि 14वटा लक्षणमध्ये फ्याटफ्याटी आउनु पऱ्यो 4वटा, त्यसपछि त्यो कुरा बारम्बार डर लागिराख्नु पऱ्यो कि मलाई प्यानिक हुन्छ कि भन्ने डर, मलाई गाह्रो हुन्छ कि भन्ने डर, म फेरि पहिला जस्तो आत्तिन्छु कि भन्ने डर भन्ने हुनु पऱ्यो। अब कुरो कहाँ जोडौँ त भने प्यानिक एट्याक म्यानेज गर्न पहिलो स्टेप भनेकै प्यानिक एट्याकलाई स्वीकार्ने। आइज नि त, प्यानिकै आयो भने त क्यार्ने हो र अरू के बाखा र भन्ने। कग्निटिभ बिहेभियरल थेरापीको महत्त्वपूर्ण कन्सेप्टमा एकमा कग्निटिभ रिस्ट्रक्चरिङ भन्छ। भनेको मैले सोचेको कुरा चाहिँ पुनर्निर्माण गर है, त्यसरी त्यो सोच्न त सोचिहाल्यो, तर त्यसलाई मिलाएर नसोचेसम्म त्यसले रेस्पोन्सहरू चाहिँ गरिरहेको छ, रेस्पोन्स प्रतिक्रिया चाहिँ दिइरहेको छ भन्ने हुन्छ। त्यो कुरा याद गर्ने। अब अर्को कुरो भनेको चाहिँ एक्सेप्ट गरिसकेपछि के बुझ्ने हो भने प्यानिक डिसअर्डर नर्मल हो भनेर बुझ्ने। त्यो जति यो नर्मल होइन भनेर बुझिन्छ त्यति आपत पर्छ प्यानिकको कुरा है। नर्मली प्यानिक फेस गर्ने त आज क्लासमा यो के भन्छ आजको लाइभमा त हुनुहुन्छ नि, नत्र म टपिक जिएडीतिर लान्छु है। तपाईँ प्यानिक फेस गर्ने हुनुहुन्छ भने यस लेख्नु ल त, प्यानिक फेस गर्नुभएको छ, नत्र प्यानिकको विषयमा आज बहस प्यानिकै फेस गर्नु हुनुहुन्न भने त प्यानिक बारेमा परेन नि त। प्यानिक फेस गरेको छ, अघि मैले भनेको लक्षणहरू फेस गरेको छ भने यस लेखिदिनु, र त्यो लेखिसकेपछि मलाई त्यो फुराउन हेल्प गर्छ नि त। के फुराउने त, के भन्ने त, के त यत्तिकै त फरार दिमागमा जे आयो त्यही त नभन्नु। कि साथीहरू कसैको केही छ भने चाहिँ प्यानिकको सोसल एन्जाइटीमा आज बहस नगर्ने है ब्रदर। सोसल एन्जाइटीमा अर्को दिन मजा आउँछ त्यो बहस गर्न। प्यानिक फेस गर्नुभएको छ भने यस मात्रै लेख्दै हुन्छ है। है सेयर पनि गरिदिनु प्लिज, किनभने सेयर त अरूले नि हेर्नुहोस् र अनि अझै मजा आउँछ नि, जति धेरै लिएर त्यतिको हेर्नु न। एस लेखिदिने बित्तिकै अहिले जतिले एस लेख्नुभयो अर्को साथीलाई यति आनन्द आयो, भगवान् अरू पनि त रहेछन् यार, मजा आयो यार भन्ने हुन्छ नि त। भलै यो अनइथिकल होला है, किनभने मान्छेको कन्फिडेन्सियालिटी मेन्टेन भन्ने होला, तर नर्मली अब प्यानिकै भएको छ भन्नलाई त के कन्फिडेन्सियालिटी मेन्टेन गर्ने होला र। अब त्यो इथिक्स र त्यो अलिकति फिचरहरू पनि अलिकति अलिक मोडिफाई त गर्नुपर्छ समयअनुसार, न त कति त्यो स्टिगमा बनाएर इथिक्सले नै कति स्टिगमा बनाइदिएको हुन्छ। त्यही भएर यसमा नि विद्वानहरूले सोच्ने बेला चाहिँ आएको छ, किनभने प्यानिक भएको छ भन्नुले चाहिँ के गोपनीयता भन्ने हो र भन्ने कुरा हुन्छ। त्यो पनि आफू चाहन्छ भने फेरि एन्जाइटीले जिन्दगी खतम पारेर यो होइन, एन्जाइटीलाई म्यानेज गर्न सकिनँ, त्यही भएर चाहिँ अलिकति गाह्रो भएको मान्नु पऱ्यो। जिन्दगी खतम हुँदैन एन्जाइटीले। संसारमा एन्जाइटी फेस गर्ने कति छन्, कति साथीहरू जसले आफ्नो जीवनलाई राम्रोसँग अगाडि बढाउने, प्रगति गराउने होइन, आफू सन्तुलितमा हिँड्नेहरू हुन्छ। अब यसो गरौँ, अब डेट फिक्स गरिदिन्छु म, त्यो सबभन्दा राम्रो। सही कुरा हेर्नुभयो। म कुन दिन लाइभ हुन्छ भन्ने कुरा मेरो फेसबुकमा हाल्छु ल, बासु आचार्य हेर्नु, 7 दिनै लाइभ बस्ने प्लान छ मेरो छनलाई, अब सम्भव छ कि छैन। हरेक 8 बजे लाइभ बस्ने, सन्डे डिप्रेसनमा बस्ने, मन्डे जिएडीमा बसौँ होइन, ट्युसडे के भन्छ ओसिडीमा, सबै बसौँ न। 7 दिन चाहिँ म एक एकवटा टपिकमा कम्ती पनि आधी घन्टा 1 घन्टा बहस गर्न ट्राई गर्छु, जसले मलाई पनि प्र्याक्टिस हुन्छ, तपाईँलाई पनि अलिकति अवेरनेस हुन्छ, नलेज हुन्छ, साइको एजुकेट राम्रो हुन्छ र विशेष गरेर यसलाई नर्मलाइज गर्न, यसलाई ठिकै छ भनेर एक्सेप्ट गर्न र त्यो स्किलहरू यस्ता यस्ता स्किल छन् जसले त्यो यस्तो प्यानिकहरू, यस्तो सामान्य मानसिक समस्याहरू डिल गर्न हेल्प गर्छ। अनि साइकोसिसको हकमा चाहिँ एक दिन बसौँला, जो चाहिँ परिवारले सुन्ने हो, पीडितले त सुन्न सक्नुहुन्न। परिवारले चाहिँ साइकोटिक फिचर भएकाहरू, साइकोसिस भएकाहरू, स्किजोफ्रेनियाहरू है, सिजो एफेक्टिभ डिसअर्डरहरू, डिलुजनहरू अथवा हेलुसिनेसन मात्रै भएकाहरू, यिनीहरूको लागि चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ भन्ने विषयले म एकचोटि यो एउटा सिरिज बनाउन ट्राई गर्छु। सिरिज भन्दा लाइभ चाहिँ कतिको क्वेसन एन्सर, कतिको चाहिँ मैले जानेको कुराहरू, जुन मैले पढेको, सिकेको, जानेको, प्र्याक्टिस भएको कुराहरू चाहिँ ठिक छ नि होइन यो कन्सेप्ट? ओके। अर्को मैले के बुझाउन खोज्दै थिएँ भने प्यानिक एट्याक हुने मान्छेहरूको लागि चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ प्यानिक एट्याकले माखो मार्दैन, यति थाहा पाउनु पऱ्यो। त्यो स्टेटमेन्टै यही प्यानिक एट्याकले माखो मार्दैन, बस तडपाउँछ। सोमेटिकको विषयमा आज नसोध्नु न ल प्लिज, ल प्लिज ल आज नसोध्नु न, किन सोमेटिकको आज बहसै भएको छैन। सोमेटिकको अब आज गफै नगर्ने ल प्लिज, किनभने अहिले चाहियो हुन्छ कि जसलाई पनि गाह्रो हुँदा ओहो मेरै बारेमा भन्दै हुन्थ्यो, मलाई नै चाहियो, म अझै सोल्युसन चाहियो प्लिज, यो विषयमा अवेर हुन मजा आउँथ्यो भन्ने हुन्छ। र सोमेटिकको विषयमा तपाईँले मलाई एकचोटि वाट्सएपमा तपाईँले म्यासेज गर्नु न, अनि म त्यहाँ सोमेटिक सिम्टमहरूको र सोमेटिक सम्बन्धी केही फिचरहरू म डिस्क्राइब गर्न भूमिका खेलौँला। त्यसलाई 9851177320, 9851177320 हुन्छ सोमेटिकको बारेमा बोल्ने। अब कुरो अब एकचोटि कमेन्ट रोक्नुपर्छ जस्तो लाग्यो है, किनभने म डिस्ट्र्याक्ट भएँ, प्लिज ल। अब त्यो देखेको बोल्नै पर्छ है। एकचोटि कमेन्ट रोक्ने, म फरर बोल्छु, बरु सेयर गरेर बस्नु न। सर म जे सोच्छु त्यही सोचेर नेगेटिभ हुन्छु र रिस उठ्छ, बाँकी जीवनको बारेमा सोच्दिनँ। ल अब एकछिन स्टप गरौँ ल प्लिज, ल एकछिन स्टप गरौँ ल कमेन्ट ल। मलाई मजाले म खत्रै बोल्छु, पर्खिनु न एकछिन, किनभने यो विषय चाहिँ एभिडेन्ससहित म बोलिदिन्छु कि तपाईँलाई, टेक्निकल्ली कुराहरू म बोलिदिन्छु, तर एकछिन स्टप गर्नु ल। यो नहेर्ने चाहिँ कसरी हुन्छ, एउटा कमेन्टै नहेर्ने भन्ने हुन्छ हुँदैन, त्यो आउँदैन कि अब मलाई कमेन्ट मैले हेर्न नमिल्ने एकछिन हुन्छ कि यो कसैले सिकाइदिनु है। ल ठिक छ। पेनिक एट्याकको पीडादायी रूप पेनिक डिसअर्डर। पेनिक एट्याक भनेको अघि मैले भनेको सबै आँखा के झुम्म हुनु, आँखा ब्लोर भिजन, टनेल भिजन होइन, सेन्सेसन अफ चोकिङ, के अड्के जस्तो, सर्टनेस अफ ब्रिदिङ, छिटो छिटो सास फेर्ने जस्तो होइन, डिपर्सनलाइजेसन डिरियलाइजेसन, यो रियलै होइन जस्तो, अथवा मैले फिलिङ्स गरेको यो फिलै होइन जस्तो, अथवा हृदयघातको, अथवा पसिना आउने, थरथर काम्ने, पुरै पेटमा आन्द्रा चले जस्तो हुने, पुरै अब आज अन्तिम लास हो जस्तो हुने, यीमध्ये 4-5 वटा लक्षण आएपछि पेनिक एट्याक भयो भने बारम्बार पेनिक एट्याकको डर लाग्नु र पेनिक एट्याक हुन्छ भनेर परिस्थितिहरूबाट भाग्नुलाई पेनिक डिसअर्डर भन्छ। त्यो पनि 1 महिनासम्म हुनु पर्यो। 1 महिनासम्म भयो र त्यसले लामो लम्बा छलाङ हान्ने तडपाइला भने त्यो पेनिक डिसअर्डर मानिन्छ, जसको लागि चाहिँ अरू अल्कोहलहरू, अरू सब्सटेन्सका कारणले त्यो लक्षण आएको हुनु भएन र अर्को कुरा अरू अन्य डिसअर्डरहरूको कारणले नि त्यो लक्षण आएको हुनु भएन। त्यो भने चाहिँ अर्कै अरू फेरि डायग्नोसिसै अर्को बन्न जान्छ। र यसका लागि चाहिँ महत्त्वपूर्ण कुरा के हो भने नर्मली आफूले आफूलाई थाहा हुन्छ। अब पेनिक एट्याकको लागि जान्नुपर्ने महत्त्वपूर्ण कुरा पोइन्टमा भनेको पेनिक एट्याक नर्मल हो भन्ने, औ कसरी भन्ने नर्मल, यस्तो गाह्रो भइरहेछ। जति गाह्रो भए पनि नर्मल हो। त्यो स्ट्रिक्टली आफूलाई भन्ने कि यो नर्मल हो, तपाईँलाई थाहा छैन त्यस कारण नर्मल होइन जस्तो लाग्छ। जब तपाईँले थाहा पाउनुहुन्छ नि नर्मल हो भनेपछि त्यो पेनिक एट्याक कमेडी लाग्छ, ए के रहन्छ यत्तिकै हाँत्या रहेछु भन्ने लाग्छ। तपाईँले जब यो विषय नर्मल हो भनेर तपाईँको सबै टेक्निकल्ली थाहा हुनुहुन्छ, यो विषय यो कारणले नर्मल रहेछ, यस्तो लक्षण आउँदो रहेछ, यो यतिजनालाई आउँदो रहेछ, यो हुनुको कारण गामा अथवा मस्तिष्कको न्युरो ट्रान्समिटर गामा अथवा मेरो नेगेटिभ थट अथवा मेरो सेल्फ इस्टिम अथवा मेरो पर्सनालिटी अथवा मेरो लर्निङ सिकाइ अथवा लर्न हेल्पलेसनेसको कन्डिसन, विभिन्न साइकोलोजिकल थ्योरीहरू छन् कि कति ती थ्योरीहरूमध्ये केही अथवा सोसियल फ्याक्टरहरूका कारणले मतलब भएको रहेछ खासै के हेर्नु छ, अथवा बायोलोजिकल अथवा इन्भाइरोमेन्टल फ्याक्टरले अलि मेरो बडीले मिसइन्टरप्रिटेसन भन्छ क्या, अपव्याख्या गरिदिन्छ, शरीरले नै अर्कै बुझिदिन्छ। सोमेटिकको बारेमा आयो बाबु, तपाईँ इन्डियाबाट हुनुहुँदो रहेछ, हुन्छ, म तपाईँ वाट्सएपमा आएको छ है म्यासेज। केही वाट्सएपमा क्वेसन सोध्ने भने 9851177320 मा तपाईँले वाट्सएपमा केही क्वेसन सोध्नुहुन्छ ल, त्यो 9851177320 त्यो वाट्सएपमा तपाईँ सक्नुहुन्छ। वाट्सएपमा त्यो अहिले भर्खरको बाबुको आयो है सोमेटिक सम्बन्धी। अब बुझ्ने के त नर्मल हो, के बुझ्ने भने चाहिँ मलाई गाह्रो भएको नर्मल हो, मलाई जति गाह्रो भए पनि कसरी नर्मल हो भनेपछि खास गाह्रै होइन क्या, उसलाई फिलिङ्स चाहिँ गाह्रो भएको, किन उसले के के त्यो सामान्य एउटा शरीरमा आएको केही असहजलाई, झुम्मलाई, ढुकढुकलाई, अलिकति सिरिङ्गलाई, केलाई बडीले गलत व्याख्या गरिदिएर त्यसमा अपभ्रंश लाएर त्यसलाई अति रञ्जित गर्दै मात्रै हो। शरीरले नि गर्छ, मनले नि गर्छ, अनि फिलिङ्सले नि गर्छ, बुझ्ने? त्यो कुरा याद गर्ने। प्रायः इमर्जेन्सी जान्छन् पेनिक हुने साथीहरू, के को इमर्जेन्सी लेख्नुभयो, जे होस् इमर्जेन्सी जान्छ नै पेनिक हुने साथी इमर्जेन्सी हस्पिटल जान्छ। सबैभन्दा महत्त्वपूर्ण के हुन्छ भने मर्छु कि क्या हो भनेर हस्पिटलमा गएर सर मेरो हृदयघात हुन खोज्दैछ भनेर मुटु चेक गर्न जान्छन्। अब म नि गएँ यस, अनि डक्टर अब सुरु सुरुमा डक्टरले केही छैन भने चाहिँ अलिक शान्ति हुने, दोस्रो चोटि तेस्रोचोटि हस्पिटल इन्ट्री भएपछि शान्ति हुने, चौथो पाँचौँचोटि हस्पिटल एम्बुलेन्स चलेपछि शान्ति हुने, सातौँ आठौँचोटि चाहिँ हस्पिटल जान्छु भनेर सोचेपछि शान्ति हुने, अनि नौ दसौँचोटि चाहिँ हस्पिटल भनेर सोचेपछि शान्ति हुने। अथवा कोही एउटा त भन्दैछ सर म त हस्पिटलतिर यस्तो हस्पिटलको साइडतिर यसरी फर्केर हेरेर पनि शान्ति हुन्छ, हस्पिटल त छ नि भन्ने हुन्छ। अलि पछि बेन्जोडाइजापिन हातमा बोकेपछि शान्ति हुने, कोही खाएपछि शान्ति हुने, कोही चाहिँ पर्समा छँदैछ नि, त्यसको डेट गयो नि मतलब छैन उसलाई, पर्समा छ त मेरो बेन्जो, एक लट बेन्जो भएपछि के भयो त भने जस्तो हुन्छ, बुझ्ने? त्यस्तो आउँछ उसलाई, त्यस्तो हुन्छ है बेन्जो भनेपछि। अनि कोही कोही चाहिँ हेर्नु है त्यो सेफ्टी बिहेभियर के गर्छ, कोही कोहीले चाहिँ त्यो साथी भएपछि शान्ति हुने, कोही यो छ नि त भन्ने चाहिँ। एउटा म्याम हुनुहुन्थ्यो, सानो बच्चा छोरो छ र उही भए नि हुन्छ सर, कमसेकम केही जान अङ्कल उता कसैलाई भन्, पलाएर भन्, भन्न त यसले त भन्छ नि घर आमालाई गाह्रो भयो अरे भनिदिएपछि त पुग्यो भने आइहाल्छ नि लिन भन्ने हुन्छ। कसै कसैलाई दुईवटा साथी भएपछि सजिलो हुने, एउटाले नहुने। झापामा एकजना भाइ हुनुहुन्थ्यो, दुईजना हुनुपर्ने उहाँको लागि चाहिँ अगाडि झुन्ड्याउने र पछाडि झुन्ड्याउने। म ढलेँ भने पनि एकजना अगाडि झुन्ड्याउने, हातमा झुन्ड्याउने चाहियो, अर्को चाहिँ पछाडि खुट्टामा झुन्ड्याएर झ्याम्पुल्टिङ पारेर कमसेकम बससम्म लगेर थेचारेर हस्पिटल त लान्छ नि भन्ने हुन्थ्यो भने अर्को एकजना दुबईमा हुनुहुन्थ्यो, जसले मलाई दुबई पनि लानुभएको थियो अस्ति। चारजना नभए पनि चारजनामा एउटा ड्राइभर हुनुपर्ने, केटाहरू सब आफ्नो ती जब गराउने जबमा राख्नुभएको थियो, सबैजना आओ मसँग सुत, मसँग खाओ, मसँग बस, जतिखेर मैसँग बस, चारजना आओ, एकजना ड्राइभर चाहिँ हुनैपर्छ अनिवार्य, किनभने ड्राइभिङ कसले गर्ने त लास्टमा? अनि लास्टमा त्यो झन्डै पुल्टिङ पारेर चारजनाले चारवटा हातमा तानेर उच्याएर उसको भनाइ, उसको मान्यता, उसको पर्सेप्सन, उसले लगाएको अर्थ, चारजना झ्याना पुल्टिङ लगाएर त थचार त थचारे गाडीमा, उसै गाडी, सरकै गाडी, अनि ड्राइभिङ गरेर हस्पिटलसम्म पुर्याउने को? म त सक्दिनँ, म त थचारेर आउँछु भनेर उहाँले चारजनाको गार्ड राख्नुभएको थियो। मलाई बोलाउनु भयो, म दुबई गएँ। त्यसपछि मैले भने चारजना बन्द गरेर अब तिनजना आउट गरेर एकजना मात्रै बस्ने बनाइयो, एकजना ड्राइभर मात्रै बस्ने बनायो। त्यसपछि म लगभग एक महिना बसेँ, अरू अरू नै गरेँ प्रोग्रामहरू केही गरेँ, मजा आयो। अनि त्यसपछि अन्तिममा चाहिँ के भयो त, उहाँ आफैले ड्राइभिङ गर्नुभयो, आफैले आनन्द आएर सर म त बहुत उल्लु भएछु रे भन्नुभएको थियो। बिस्तारो उहाँले त्यो सल्भ गर्नुभयो है। अब बुझ्नुपर्ने के रहेछ त भने यो पेनिक एट्याकले मरिँदैन, सन्तुलन गुम्दैन, बेहोस हुँदैन, फोक्सो कुहिँदैन, ब्रेन ह्यामरेज हुँदैन, केही पनि हुँदैन, कचा पनि हुँदैन। बस के भएको भने अननोन फियर भएको, अननोन फियर भएको भनेको के हो के होको डर भएको, त्यो डरका कारणले उसले अर्थ लगाइदिए। त्यो यस्तो डर लाग्दिन्छ, अनि त्यसपछि त्यो के अर्थ लाउँ त भने चाहिँ जे जे जानेछ त्यही अर्थ लगाइदिने त हो नि। ए ढुकढुक भयो, ए ढुकढुक भयो भने त हृदयघात यही हो भनिदिन्छ। सर्टनेस अफ ब्रिदिङ भयो, ला फोक्सो सास पुग्दैन क्या हो, अथवा एकचोटि तान्नुहुन्छ फेरि चित्त नबुझेर त्यही त्यो नफ्याँकिकन दुईचोटि तान्नुहुन्छ सास लामो लामो। जो प्यानिकको साथीहरू, कोही ब्रेन ह्यामरेज होला, अथवा मेरो आँखा बन्द होला, अथवा के फोक्सोबाट सास नफ्याल्ने होला, त्यस्तै त्यस्तै। त्यसलाई अननोन फियर तर मिनिङ आफूले दिने भनिन्छ। अननोन फियर मिनिङ चाहिँ आफूले दिने, त्यो कुरा बुझ्नु है। फियर अननोन, मिनिङ आफूले दिने। त्यो कुरा चाहिँ के बुझ्न पऱ्यो भने त ए यो अननोन फियर मात्रै रहेछ, अननोन फियरलाई अननोनै हुन दिउँ, मैले मिनिङ लाउन छोड्नुपर्छ भन्ने। मलाई प्यानिक भएको, प्यानिक मात्रै भएको भन्नु पऱ्यो। गङ्गा सर नमस्कार, जय हो सर, तपाईँले भनेको म फलो गर्दैछु आज। 22,000 पुर्याएँ मैले, भनेको साथीहरूले पुर्याइदिनु हो मेरो लागि है। अननोन फियर चाहिँ मात्रै अननोन हो भनेर बुझ्ने, त्यो गाह्रो भएको त्यो गाह्रो मात्रै भएको भनेर बुझ्ने। फर्स्ट थिङ फर्स्ट, सुरुमै यसो मिलाएर बुझ्ने कि ए यसले मरिँदैन, भरि सन्तुलन गुम्दैन, केही पनि हुँदैन। र अर्को कुरो यो के भएको भन्ने कहिल्यै नभन्ने, प्यानिक भएको भनेर ढुक्कले भन्ने। यहाँ यस्तो यहाँ चिप्लो चिप्लो आयो भने के भएको भनिन्छ त, सिँगान आएको भनिँदैन ढुक्कले। अनि किन त्यो प्यानिकलाई चाहिँ के भएको भन्नै पाइँदैन नि। अनि त्यसको खत्तम रूप नदेख्ने अर्को चाहिँ सबभन्दा खत्तम, त्यो न त एउटा प्यानिकै भए त्यसलाई चाहिँ अन्तिममा आजै अन्तिम लास भन्नै पाइँदैन। अन्तिम लास भयो भने चाहिँ उसको त्यो व्यवहारको नौटङ्की बढी हुन्छ र झन् परिवार पनि सन्तासमा पर्छन्। अनि अलिपछि परिवार हस्पिटल गइसकेपछि साइकेट्रिस्ट अथवा डक्टरले केही होइन भनिदिनुहुन्छ, केही होइन भनेपछि त्यो परिवार त ढुक्क हुन्छन्, किन परिवारले त डक्टरले केही होइन भनेको केही होइन बुझ्नुहुन्छ। पीडितलाई पो त्यो शारीरिक लक्षण र अर्को इमोसनल सिम्टम बढी आएको कारणले होइन डक्टरले केही हो भने पनि यो त केस केही त हो उसले भन्नु हुँदैन, अर्को डक्टर चेक अर्कोमा जाउँ, अथवा मेसिन चेक बिग्रिरहेको यिनीहरूको, अथवा यिनीहरू भएन यिनीहरू कमजोर हस्पिटल चाहिँ अलिक खत्रैमा जाउँ, नर्भिक जाउँ है, नर्भिक अथवा नर्भिक हुन्छ प्रायः जसो, नर्भिक ग्रान्डी के के दुई तिनवटा हस्पिटल थियो। त्यो अलि साँच्चै महँगो महँगा चाहिँ खतरा लाग्छ अरे क्या उनीहरूलाई, टिचिङ खतरा लाग्दैन जबकि त्यहाँ सबभन्दा राम्रो छ। वीर हस्पिटल खतरा लाग्दैन, वीरमा जान्छ, जबकि त्यहाँ जति राम्रो डक्टर, त्यहाँ जति राम्रो प्रविधि कहाँ छ त, उसलाई लाग्दैन। एपोलो गएँ म, हेर्नु न हाम्रो सरले भन्दैन त्यस्तो हुन्छ है। अनि त्यो विषयलाई लिएर त उसले मिनिङ के के लाउँछ लाउँछ होइन, उसलाई केही नै अहिले पो बुझ्दै जान्दै सिक्दै यसो भिडियो हेर्दै कन्सेप्ट ए कुरो यो रहेछ बुझेँ भन्दै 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 बल्ल अलिअलि ज्ञान अलिअलि आइडियाज एजुकेट भएर होइन सफलमा गएँ। ओके, म प्रायः नर्भिक नेपालमा है, नर्भिक हो। नर्भिक गइसकेपछि अनि एकजना सर हुनुहुन्छ, जतिखेरै नर्भिक गएको कारणले चाहिँ अनि पछि नर्भिकको गार्डहरूलाई बोलाएर अर्को त्यो डक्टरको चिफले त्यहाँ कसले इमर्जेन्सीमा ऊ यो मान्छेलाई नछिरा इमर्जेन्सी यो धेरै आयो कति अब त्यो पैसा नि त जहिले ल्याएको छ अनि तिर्या इको बनाएको छ, इसिजी बनाएको छ, फेरि अघि गएको थियो अरे उसमा उसको आफ्नो ठाउँमा फेरि एकैछिनपछि फेरि सर तातो भयो तातो भयो भन्दै फेरि एकछिनपछि होइन ला सर म त आज अन्तिम दिन हो क्या, मलाई त घरै जानु, मलाई यहीँ एडमिट गराइदिनु मन ए हैरान भएर दिनदिनै होइन आइसकेपछि अनि त्यो गार्डहरूलाई सबैलाई बोलाएर उसलाई नपठाउनु भनेपछि उहाँले हस्पिटल चेन्ज गर्नुभएको छ धेरै। अब नर्भिक ब्यान्ड गरेपछि अर्कोतिर जानुभयो, त्यहाँ पनि त के भइगयो नआउन कति आइरह भन्ने होला है। नेवर रे न्युरो भने ए न्युरो गएर 2 लाख सके हो त, मेडिसिन त के भन्छ यो आर्थिक त पुरै मिठो सकिन्छ। प्यानिक भएर त्यो प्यानिक चाहिँ डक्टरले प्यानिक हो यो मानसिक हो भनेर भनिदिइसकेपछि उसले होइन मलाई कहाँ मानसिक हुन्छ भनेर जिद्दी गर्नु थाल्यो भने उसको पैसा मिठो सकिन्छ, मिठो 4 लाख के 2 लाख भन्नुहुन्छ। एकजना लामा दाइ हुनुहुन्छ 21 लाख सक्नुभएको छ, 21 लाख सबैतिर भयो भर्खर। अन्तिममा कोही सिप्नलाई धामी कहाँ जानुपर्छ, माता कहाँ गएको अरे, केही सिप्नलाई जसले जहाँ ठिक हुन्छ नि त्यहाँ योगा भनेको छ, ए ओम सोम के भनेको छ। अन्तिममा के बुझ्नुभएको छ भनेपछि ए सिबिटी भनेर बुझेपछि त ल ए कुरो त सिबिटीको रहेछ, मेरो सोचको पो रहेछ, म बुझ्दैछु म बाहिर छ समस्या अथवा सोल्युसन बाहिर छ, तर मेरो पर्सेप्सन मिलाउन थालेपछि, यो एक्ज्याक्जरेटिङलाई अलि मिलाउन थालेपछि, मैले गरेको क्याटेस्ट्रोफाइजिङहरू मिलाउन थालेपछि, मैले गरेको यो what if मिलाउन थालेपछि, मैले गरेको यो फर्च्युन टेलिङ मिलाउन थालिसकेपछि, मैले गरेको यो डाइकोटोमस थिङ्किङ, यो कग्निटिभ डिस्टर्सनका नामहरू हुन्। तपाईँहरूले म झन् पिता कहाँ गएर खोलामा गएर कालो कपडाले बेरेर कस्तो गरेको थियो लु बिचरा। यही हो कथा। जति ठुलो मन परे पनि, जति ठुलो मन परे पनि तर कसरी सानो हुन्छ सर? मैले बुझिनँ है, के बुझ्दै बुझिनँ। पिताले त कालोमा त बोको सोको अनेक गरेर बुझ्ने। सिबिटी भनेको कग्निटिभ बिहेभियरल थेरापीको एउटा यस्तो रूप जसले चाहिँ मेरो सोच र मेरो व्यवहार मिलाउने स्किलहरू डेभलप गर्छ, गराउन आफूमा सिकाइन्छ, जुन थेरापिस्टले त्यो हेल्प गर्छ। त्यसको व्यापक व्याख्या भनेको पहिलो स्टेप भनेको साइको एजुकेसन। कग्निटिभ बिहेभियरल थेरापीले सबभन्दा पहिलो स्टेप नै साइको एजुकेसन भनेको यो समस्याको विषयमा मजाले बुझ्नु। यो अहिले हामी बुझाउँदैछौँ, खुटुङ टुङ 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 बुझाउँदैछौँ, त्यो मजाले बुझाउनु। पहिला साइकोलोजिकल रूपमा एजुकेट हुनु पऱ्यो, ज्ञानी हुनु पऱ्यो, बुझ्नु पऱ्यो के को यही कुराको। पेनिकको भयो पेनिकको, डिप्रेसनको भयो डिप्रेसनको, ओसिडी भयो ओसिडीको, उता सोमाटोफर्मको त्यस्तो, उता बोर्डर लाइन पर्सनालिटी के के छ आफ्नो डिसअर्डर, जुन आफ्नो छ डिसअर्डर, त्यसको रूपमा आफू मजाले बुझ्ने हुनुपर्छ। पहिलो स्टेपै त्यही हो। त्यसपछि बुझ्नु पऱ्यो बिलिभ, म कस्तो विश्वास गर्छु, कोर बिलिफ, इन्टरमिडिएट बिलिफ, यी दुइटा। यो सिबिटी के हो भन्नुभन्दा नि सिबिटी के हो को एन्सरै धेरै लामो छ कि, साइन्स के हो भने जस्तै होइन, म्याथ के हो भने जस्तै हुन्छ। अब कुन कुन टपिक भनिन्छ, टपिक पनि कुन सब टपिक भने जस्तै हुन्छ क्या सिबिटी। त्यस कारण सबभन्दा राम्रो भनेको सिबिटी कोर्स लिने। कोर्स चाहिँ अब काउन्सिलरलाई भेटेर गर्ने, त्यो किनेर भन्दा नि कोर्स लिने क्या, वान टु वान अथवा ग्रुप सेसनहरू पनि बस्ने। त्यो भएपछि ए कुरो मैले यहाँ बुझ्न बाँकी रहेछ भन्ने बुझिन्छ, यो स्किल डेभलप गर्नुपर्ने रहेछ भन्ने बुझिन्छ, र त्यो अप्लाई गरेपछि बिस्तारै सोल्युसन निक्लिन्छ। त्यस्तो हुन्छ, याद हो नि। अनि मैले पेनिक, आज पेनिकमा मात्रै बहस गरौँ ल। नितान्त पेनिक भनेको आजै ढल्छु कि झैँ, अहिले आजै पनि होइन, अहिले पनि होइन, 3 सेकेन्डभित्र मेरो अन्तिम लास आज हुनेवाला छ भनेर तडप्या तडपे, झन् फेरि कहिले लास हुँदैन उसको, लास चाहिँ कहिले हुँदैन, कहिल्यै सिद्धिँदैन। ऊ न सन्तुलन गुम्छ, न बेहोस हुन्छ, न हार्ट एट्याक हुन्छ, न मृत्यु हुन्छ, केही हुँदैन। तर उसलाई हुन्छ भनेर पल पल हर पल तडपिन्छ। काहीँ काहीँ सेफ्टी जोन, सेफ जोन हुन्छ नि, सेफमा बसेको हस्पिटल आसपास अथवा आफ्नो घर वरिपरि आफ्नो कोही साथीहरू छन् भने यी 3 ठाउँमा चाहिँ, अथवा बेन्जोडाइजेपिन छ भने त्यो ट्याक्क खाएपछि आनन्द आउने, अल्प्राजोलम, लोरी, क्लोनाजहरू छ भने यी चारवटा ठाउँमा चाहिँ उसलाई सेफ फिल हुन्छ। हस्पिटल एरिया, आफन्त साथी, घर अथवा बेन्जोडाइजेपिन, यी चारवटाले चाहिँ उसलाई चाहिँ के गराउँछ त, यो ब्रेनलाई एक्सेप्ट गर्न सजिलो बनाइन्छ। ठिक छ नि त, केही भयो भने त यो छ नि त, उसले सेफ्टी बिहेभियर भन्छ क्या त्यसलाई। सेफ्टी बिहेभियर एकैछिनलाई चाहिँ आनन्द हो, राम्रो हो, तर त्यसले के गराउँछ त, दीर्घकालीन रूपमा समाधान चाहिँ निकाल्दैन। उही त्यसलाई सुरक्षित हुनलाई यो त 10 तरिका अपाच्य भनौँ न, बेमेल प्रकारको स्ट्राटेजी बनाउँछ, तर त्यसले सोल्युसन निकाल्दैन। मैले यो जे कन्टेन्टहरू भनिराखेको छु तपाईँलाई चित्त बुझिराखेको छ भने यस लेखिदिनु त, छैन भने नो लेखिदिनु, अलिअलि छ भने 50-50 लेखिदिनु न, किनभने म पनि त के के भन्ने त, मैले पनि त यसो हेरेर यो मूल्याङ्कन गर्नु पर्ला नि त। यस नो 50-50 है, मैले भनेको कुरा चित्त बुझ्छ भने यस नो 50-50 है। नो पनि पाएँ मजाले, किनभने चित्त नबुझ्नु पाएँ नि त। कसैलाई कसैको पर्फर्मेन्स मन पर्दैन, कसैले त्यो डेलिभरी मन पर्दैन, कसैको अनुहारै मन पर्दैन। नो लेख्नु मजाले पाइन्छ है, किनभने नो लेख्नु कुरा स्वीकार्नु चाहिँ पर्छ आफूले। कसैले नो लेख्नु त पाइगयो नि भन्ने हुन्छ, 50-50 पनि लेख्नु अथवा यस पनि लेख्नु। त्यो भने चाहिँ म अझै यसमा अझै बढाउन म ट्राई गर्छु। र अनि अलिकति सेयर पुगेन कि जस्तो लाग्यो, प्लिज ल, सेयर नै पुगेन नि, किनभने अब 82 त अलि भएन, तपाईँहरू नगरी हुँदैन, म एक्लैले केही गर्नु सक्दिनँ।
तपाईँले सेयर गर्नुभयो भने चाहिँ अनिखेर अलि 82को ठाउँमा 110, धेरै त आश छैन, फेरि 110सम्म पुग्यो भने चाहिँ मजा आउँछ नि त। अब कुरो के रह्यो त पेनिक। अब पेनिक भनिसकेपछि त उसले कहिल्यै बुझ्दैन, बुझ्नेले उसलाई बुझाउन सक्दैन, उसले कहिले बुझ्दैन, बुझ्नेले केही पनि होइन भन्छ। त्यो तिमीलाई पेनिक भएको यस्तै हुन्छ भनेर बुझाइदिँदैन क्या। पेनिक भएको हो, आऊ त पेनिक यस्तो यस्तो कुरो हेर, अर्को पेनिक भएको नि भेट भनेर अर्कोलाई भेटाइदिँदैन। अनि दुईजना कुरा सुनेपछि त आमामा पेनिकले पेनिकको कुरा सुनेपछि त उसलाई त लाग्छ कि आज दिनभरि गफ गरौँ, पेनिक पेनिक मिलेर खाजा खाउँ, ए हाम्रो क्लिनिकमा आउने पेनिक पेनिक मिलेर खाजा खाइरहन्छन् केटाहरू दुईजना चक्क मजाले। अन्त खाजा खाएर कहानी एउटाले सुनाउँछ, त्यसो अर्को सुनाउँछ, गीत खित्का छोडेर हाँस्छन् है। अनि त्यो खाजाको साउजी चाहिँ तल होटल छ हाम्रो अफिसमा, साउजी के भनिरहेको छ यिनीहरूको, यो के हो कुरो, यो मरिन्छ कि भन्छ गरे के हो। अनि साउजी चाहिँ मलाई भन्नु, सर कुरो चाहिँ के गर्छन् त्यहाँ, मैले कुरै बुझ्दिनँ, मरिन्छ भनिरहन्छन्, हाँसिरहेको हुन्छन् भनेर साउजीले चाहिँ मलाई भने हुन्छ कि बेलामा। पेनिकको त्यस्तो मजा आउँछ दुईजना भेटेपछि, पेनिकले पेनिकलाई भेटेपछि त्यति मजा आउँछ। त्यस कारणले यस्तो कुरा चाहिँ सेयरिङ गरेर ग्रुप थेरापीमा, इन्डिभिजुअल सेसनहरूमा बसेर, अथवा केही परेन यस लेख्नेको, यो जसले यस लेख्नुभयो नि अथवा नो लेख्नुभयो नि, जे लेखे नि, यस लेख्नेको यस लेख्ने बित्तिकै त्यो यस अर्कोले हेर्दा नि मजा आउँछ, आमामा त्यो पनि छ नि हौ भन्ने मजा आउँछ, ओहो यो त नर्मल कुरा रहेछ यार भन्ने मजा आउँछ, यो त के सामान्य रहेछ हो, यो म्यानेजेबल केस रहेछ। अझ कसैले मलाई पेनिक मैले ठिक गरेँ, मलाई सजिलो भयो भनेर कसैले लेखिदियोस् त त्यो कमेन्ट पढेपछि उसलाई निन्द्रा लाग्छ। त्यो कमेन्ट पढेपछि अर्को बरु हामीले त ल एउटा यो विषय पढाए मात्रै छौँ र यसले यति गफतिर होला भन्ने, अथवा अरूलाई होला सजिलो मलाई हुँदैन भन्ने होला अथवा के होला है। तर पेनिकवालाले त्यसको सोल्युसन अथवा त्यसको विषयमा सिम्टमहरू लेख्थ्यो, भनिदियो, बुझाइदियो भने त्यो मान्छेलाई त त्यो अर्को पेनिक हुन्छ नि, नयाँ खेलाडी पेनिकको, उसलाई यस्तो सुकुन मिल्छ। आहा सर, अर्को एउटा भन्दै थियो तपाईँको पेनिकको भिडियो हेरेँ मैले, त्यो पेनिकको भिडियो त ल तपाईँले भन्नुभयो ठिकै छ सर, केही छैन भने हेऱ्यौँ बुझ्यौँ मैले, तर त्यसको कमेन्ट पढेर सर यति मजा आयो नि, मामा हो त्यस्ता रहेछन् पेनिक, म एक्लै तडपेर के किन म मात्रै सिद्धिएँ भने केही पनि भएर रहन्छ, त्यत्रोलाई हुँदो रहेछ त, नर्मल रहेछ भनेर मलाई उहाँले सूचना दिएको मलाई याद छ क्या। एउटा आउनुभयो सर, आउनु 1000 रुपियाँ दिनुभयो मलाई यत्तिकै, किन राख्नु सर 1000, किन राख्नु न तपाईँको 1000, तपाईँलाई मैले चिनेकै छैन भने चिन्नै पर्दैन नि, तपाईँ भिडियो हेरेर म सल्भ भयो, त्यो 1000 राख्नु भनेर मलाई एकदम मजा आएको थियो क्या सुरुमा। अलि अगाडि धेरै यस्ता घटनाहरू छन्। भनेपछि के त भनेपछि प्यानिक भनेपछि जति बढी इन्फर्मेसन त्यति बढी ब्रेनले एक्सेप्ट गर्छ, सहन सिक्छ र स्वीकार्छ र यसलाई नर्मलाइज गर्छ। पेनिकको अर्को महत्त्वपूर्ण टिप्स भनेको मलाई पेनिक नहोस् जिन्दगीमा नभन्नु, मलाई पेनिक नहोस् भनेर कहिल्यै पनि नभन्नु, मलाई पेनिक होस् भन्नु, मलाई पेनिक म रेडी छु भन्नु, म अब फेरि अर्को पेनिकको लागि स्वागत गर्छु भन्नु, मलाई पेनिक चाहिन्छ भन्नु, मलाई पेनिक आइज नि त भन्नु। किनभने पेनिक डिल गर्नलाई पेनिकको डिमान्ड गर्नुपर्छ। पेनिक म्यानेज गर्न, पेनिक ल्यान्ड गर्न, पेनिकमा काम गर्नको लागि पेनिकलाई डिमान्ड गर्नुपर्छ, आउन दिनुपर्छ। आमा कसरी आउन दिने भन्ने एउटा यसले हान्छ, कसरी आउन दिनु, मलाई पेनिक आउन दिनु अझ भन्ने हुन्छ। के हुन्छ भने पेनिक आउन दिएपछि पेनिक नआउने सम्भावना बढी हुन्छ, अथवा आछ भने नि मैले डिमान्ड गरेर त नि आइज नि त भन्ने हुन्छ। बुझ्ने, पेनिकलाई त कहिल्यै नआइज भनेर त्यो सेफ्टी बिहेभियर रोक्ने, एभोइडेन्स बिहेभियर, सेफ्टी बिहेभियर, बेन्जोवाला बिहेभियर, मान्छे भेट्नेवाला होइन, परिवारका अलि लाठे मुङ्ग्रेहरू नजिक राख्नेवाला बिहेभियर, अथवा घरमा मात्रै बस्नेवाला बिहेभियर, अथवा हस्पिटल जाएर दौडा दौड गरेर इको र इसिजी गर्ने र डक्टरलाई डक्टर साहब मेरो मुटु भन्ने बिहेभियर रोक्ने। के गर्नु पर्यो? मलाई पेनिक आइज न भन्नु पर्यो। के हुन्छ त? पेनिकसँग नडराइसकेपछि पेनिक आउन धेरै चाहँदैन, धेरै खोज्दैन। र अर्को पेनिकको लागि महत्त्वपूर्ण कुरा भने चाहिँ ठिक छ नि त, म तडपिन्छु नि त, के भयो त एकछिन भन्ने, तडपिन्छु के भयो त, म त रेडी छु म तडपिनको लागि, मलाई के हुने केही रहन्छ, केही बिग्रिनु होइन रहेछ, एकछिन मेरो सातो उडाइदिनु रहेछ, सातो उडाइदिन्छ उडोस् त ल के भयो त।
भनेर पेनिकलाई रिजेक्ट गर्नुभन्दा पनि पेनिकलाई एक्सेप्ट गर्नतिर ट्राई गर्ने। पेनिकलाई रिजेक्ट गर्नुभन्दा नि पेनिकलाई एक्सेप्ट गर्नतिर ट्राई गर्ने, बुझ्ने? पेनिकलाई एक्सेप्ट गरेपछि के फाइदा हुन्छ भने पेनिक आउन खोज्दैन, अथवा पेनिक आएछ भने पनि केही फरक पर्दैन, त्यसले केही दुःख दिँदैन, केही आपत पार्दैन भन्ने हुन्छ, बुझ्ने? यो कुरा याद गर्ने, मजाले याद गर्ने। किनभने नर्मल्ली पेनिक नआइज भन्नु नै पेनिक हुने अर्को आधार हो भनिएको हुन्छ। पेनिक नआइज भन्नु पेनिक आउने आधारहरू। अनि म के र म हुन्छ, म एकछिन तडपिने नि त, अनि कतिसम्म कहिलेसम्म केही नहुने, मलाई नर्मली ठिक भइहाल्छ। तपाईँले नसोचे नि ठिक हुन्छ कि पेनिक भनेको चाहिँ। पेनिक भनेको चाहिँ आफै ठिक हुने केस हो प्रायःको, आफै ए ए हो ए ए ओ म भन्दै ठिक हुन्छ त्यो। ए बुझेँ मैले कुरो यो रहेछ भन्ने ठिक हुन्छ। कसैलाई पेनिक ठिक भएको कुरा सुन्ने बित्तिकै त ठिक हुन्छ, कसैको ए पेनिक ठिक त्यसको ओके ल म बुझेँ बुझेँ भन्ने हुन्छ। झन् सिबिटीको स्किलहरू सिकिसकेपछि त अनिखेर कति सजिलो त्यस्तो हुन्छ। अब ध्यान दिने के त, पेनिकले केही गर्दैन, पेनिक सामान्य कुरा हो, पेनिक नआइज भन्दिनँ, आइज आउनै पर्छ त, म निको हुन पेनिक आउनुपर्छ। अनि अस्ति आयो त खै निको भएको भनिन्छ, होइन अस्ति आयो त नआइज भनेर आएको, अब आयो त आइज भनेर आउँदैन। अनि अर्को कुरो जहाँ जहाँ पेनिक हुन्छ त्यहाँ त्यहाँ फेस गर्नु जानुपर्छ। ल म त्यहीँ ढल्छु गर, त्यहीँ बौलाएँ त्यहीँ बौलाउँछु, सन्तुलन गुमे त्यहीँ गुम्छ, मेरो ब्रेन ह्यामरेज भए त्यहीँ हुन्छ, ए मेरो घरमा चाहिँ ब्रेन ह्यामरेज नहुने त्यहाँ चाहिँ हुने, अथवा घरमा चाहिँ हार्ट एट्याक नहुने त्यहाँ अलिक पर गएपछि हुने, त्यस्तो नै हुन्छ त संसारमा। घरमा चाहिँ म नढल्ने, अनि म चाहिँ त्यहाँ टाढा गएपछि ढल्छु त, अथवा म ढल्छु भनेर मेरो हार्ट एट्याक हुन्छ भनेर हस्पिटल जान्छु, मलाई चाहिँ पेक्सिडे सिटालोप्राम के भन्छ अल्प्राजोलम दिएर पठाउँछ, हेर्नु न भने भन्नु पठाउनु त पर्छ, तर किन दिएको त भने मर्ने केस होइन रहेछ नि त, त्यही भएर त्यो मानसिक औषधि दिएर पठाउनु भयो नि त मलाई भन्ने हुन्छ। बुझ्ने बुझ्ने जोसट दिएर पठाएर हुन्छ पेनिक। आज मेरो दिदीको मेरो ब्रेन ह्यामरेज हुन्छ सर भने चाहिँ जोसट दिएर पठाएर हुन्छ, सर मेरो हार्ट एट्याक प्लिज, मेरो हार्ट एट्याक अलि धेरै अलि धेरै, ए ल ल ल ल इटाप्राम अझ लोरी पनि थपिदिनु, लोरी गाह्रो हुँदा अर्को खानु है पाँच ल हेर्नु त, त्यत्रो बुझ्नु पर्दैन। मलाई मानसिक औषधि चलिरहेछ भने मलाई मुटुको कथा लिएर गइरहेछ भने त मेरो होइन रहेछ नि त मुटुको समस्या भने डाक्टर साहब यो मुटुको होइन होइन, ए ल ठिक छ मैले स्वीकारेँ भन्नुपर्नेमा उसले बुझ्दैन। अनि साइकाट्रिस्टले भन्नुहुन्छ धेरै नखाने कति औषधि खाने हो, ल एउटा डोज त ल ठिकै छ होइन, 6 महिनासम्म ल ठिक छ, कसैलाई 1 वर्ष पनि चल्छ। तर ऊ व्यक्ति त 8 वर्ष 10 वर्ष खाइदिरहेको हुन्छ पेनिकको औषधि। डक्टरले भयो त हो पुग्यो अब नखानु भनेपछि नि खाइदिरहेको हुन्छ पेनिक। पेनिकलाई चाहिँ प्रायःले डक्टरले औषधि नखानु भन्नुहुन्छ, सकेसम्म नखानु भन्नुहुन्छ, अथवा त्यो डोज पनि घटाइदिनुहुन्छ। घटाएपछि कहाँनिर ढुकढुक गर्छ, सर ढुकढुक भयो त भनेर भोलिपल्ट गर्छ, ढुकढुक भयो सहनु न भनिदिनुहुन्छ। अलिक के भन्छ ऊ सक्दै सक्दैन त्यो ल ल फेरि डबल डोज डबल ढुकढुक भयो अझै लोरी पनि अथवा क्लोनाजिपाम त्यस्तो हुन्छ। हेर्नुहोस् त, अझ बढी सोच्यो, ए यसले बढी सोच्यो, सोच्नै सकेन बिचरा, के अरे सोचै मिलाउन सकेन, ओभर थटले यसले डिस्टर्ब गर्यो भने त कहिलेकाहीँ त फ्यास्सै एउटा एन्टिसाइकोटिकको लो डोज पनि थपिदिरहेको हुन्छन्। अनि साथी भन्छ कि म त हार्ट एट्याक हुन्छ भनेर लाग्छ सर, अनि यो औषधिहरू त सबै ए, अनि हार्ट एट्याकको त औषधि नै छैन त नि, हार्ट एट्याक सम्बन्धी त खै त औषधि, त्यो तपाईँ हार्ट एट्याक भन्दै हुनुहुन्छ भने खै सर यो खाएपछि शान्ति हुन्छ है, यो खाएपछि मलाई शान्ति हुन्छ भन्छ, ए अब बुझ्नु पऱ्यो नि त मेरो शान्तिको समस्या रहेछ भनेर, बुझ्ने बुझ्नुपर्छ उसले कि मलाई शान्तिको समस्या हो, अशान्तिको समस्या हो, हुनै प्रब्लम अरू होइन। त्यसरी उसले चाहिँ बुझ्दैन अथवा बुझे पनि त्यो डिल गर्न सक्दैन, उसलाई आउँदैन, मिलाउँदैन। हेर्नु नि मैले ठिकै भनिरहेको छु नि होइन तपाईँहरूलाई? तपाईँहरू कमेन्ट पनि बेलामा टुच्च टुच्च दिइराख्नु है, किनभने कमेन्टले पनि मलाई केही के कन्टेन्ट थप्ने भन्ने हुन्छ नि त। अर्को कुरा अनि बुझ्नुपर्ने क्या, उसले पेनिक भनेर गएपछि त पेनिक भनेपछि पेनिक हो नि त, अरू कुरै छैन नि। पेनिक भनेको आत्तिने रोग।
पेनिक भनेको स्किजोफ्रेनियाको बारेमा आज बहस नगर्ने, हामी पछि साइकोसिस सम्बन्धी पछि बहस गर्छौँ। अब म डेट छुट्याइदिन्छु, सन्डे हो, मन्डे हो, ट्युसडे हो, वेनसडे हो, थर्सडे हो, फ्राइडे हो, स्याटरडे हो भनेर। सम्भवतः म रेगुलर गर्न ट्राई गर्छु, किनभने अब जति बढी अवेर गरायो त्यति बढी सजिलो पनि त हुन्छ, अनि मलाई पनि त प्र्याक्टिस हुन्छ। प्र्याक्टिस त मलाई पनि त जिन्दगीभरि जरुरी छ। प्र्याक्टिस गर्ने प्लेटफर्म छ, प्र्याक्टिस गर्ने मुख छ, बुझाइ छ, प्र्याक्टिस गर्ने ठाउँ छ, प्र्याक्टिस गर्ने क्लाइन्टहरू छन् भने प्र्याक्टिस गर्नुपर्छ भनेर मैले यो ग्रुप सेसन, विशेष गरी ग्रुप अवेरनेस सेसन, यो साइको एजुकेट, अब पुरै टेक्निकल्ली नै साइको एजुकेसनको त अर्कै फर्मेटमा हुन्छ, तर यहाँ चाहिँ नर्मली अवेरनेस भनौँ, चर्चा परिचर्चा यो टपिकको त्यो ट्राई गर्छु है। यो 3 वर्ष अघिको म्यासेज एकछिन प्लिज नगरिदिनु ल, म तपाईँले मलाई म्यासेज उता म्यासेजमा गर्नु न, यो कमेन्टमा त अब धेरै गर्नुभयो, छोडिदिनु न अहिले। अब यो फेरि सोमेटिकको नि प्लिज मैले अघि भने मान्नु न, नगरिदिनु। पेनिकमै बहस गरौँ न आज पेनिकको पालो भनेर बुझ्दिनँ न, त्यही भएको नि त, आज पेनिकको मात्रै पालो, भोलि हामी अरू पालोमा जाउँला। अनि अर्को विषय त के रह्यो भने मलाई गाह्रो हुन्छ, उसले बुझिसकेको हुन्छ, अब मजाले कुरो बुझ्नु पऱ्यो भने चाहिँ डर लाग्ने रोग चाहिँ मलाई लागेको छ, रोग त भन्नु मिलेन, डर लाग्ने समस्याको बारेमा, विशेष रोग भन्दैन मानसिक समस्यालाई, मानसिक समस्यालाई मानसिक समस्या, मानसिक विकार भनिन्छ क्या, मानसिक इलनेस होइन, यो चाहिँ डिसअर्डर हो भनिन्छ है। अर्डरमा नभएको डर, अर्डरमा नभएको पिर, अर्डरमा नभएको दिगदारी, डिप्रेसन भनेको अर्डरमा नभएको दिगदारीपन र बेखुसी, एन्जाइटी पेनिक भनेको अर्डर नभएको घबराहट। घबराहट त दुनियाँलाई चाहिँ हुनैपर्छ, घबराहट नभएर हुन्छ, त्यो बाघाए घबराहट हुनु परेन, अलिक ढुटुपछि के हो कसो हो भन्नु परेन, अलिकति सामान्य रोगसोग देखायो भने त जा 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 अलिक अब उपचार सुरु गर भन्नु पऱ्यो नि। तर घबराहट यस्तो कुरामा गरिदिन्छ जसको आधिकारिक आधार छैन, तर उसलाई लाग्छ, उसलाई लाग्छ, त्यो बुझ्ने। त्यस कारण अब पेनिकले गर्ने भनेको चाहिँ फेस the fear भन्छ, भनेको डरको सामना गर भन्छ। जहाँ जहाँ पेनिक हुन्छ झैँ लाग्छ त्यहाँ त्यहाँ जबरजस्ती जाने बिस्तारै बिस्तारै। र अर्को कुरो जुन जुन सोचेर पेनिक हुन्छ त्यो सोच म्यानेज गर्ने स्किलहरू सिक्ने। जस्तै हृदयघात हुन्छ जस्तो लाग्छ नि, हुँदैन भाइ जाने नहो भन्न सिक्ने, होइन त्यस्तै फिल हुन्छ नि त, फिलिङ्स झुटो हो भन्न सिक्ने, होइन कहाँ झुटो हुन्छ त, त्यस्तो 100% होला झैँ लाग्छ, होला झैँ लाग्छ र हुनुमा फरक छ भनेर सिक्ने। होला झैँ लागेको त खै भए त नि, यत्रो जिता जाग्ता नमुना छ यहाँ केही नभएको आफू तपाईँ, अनि किन त्यो अर्थ अनर्थ लाउनु त, म जिउँदो छु, मलाई हार्ट एट्याक भएको छैन, ब्रेन ह्यामरेज भएको छैन, केही भएको छैन, यहाँ भएको छैन, त्यहाँ भएको छैन, होइन केही पनि भएको छैन भने मैले मलाई भन्ने नि त ठिक छ त केटा, भावनामा तडब्या त नि, भावना नै सोचेर तडब्या, कग्नेटिभ प्रब्लम हो, कग्नेटिभमा पनि पर्सेप्सनको प्रब्लम हो है, पर्सेप्सनको प्रब्लम भनेको मिनिङको प्रब्लम हुन्छ, मिनिङ मैले म्यानेज गर्न ट्राई गर्ने। त्यसका लागि अब सिबिटीका स्किलहरू हुन्छन्। पहिलो स्किल भनेको स्ट्रेट फरवर्ड टेक्निक, यो विषयमा हामी भोलि बहस गर्छौँ। टेक्निकमा अब भोलि कुन दिन पालो हुन्छ पेनिकको, त्यसमा बहस गर्छौँ भन्दै आजको यो छलफल चर्चा परिचर्चा तपाईँलाई कस्तो लाग्यो? जाँदा जाँदै 100मा कति मार्क्स दिनुहुन्छ आजको छलफललाई दिनु त, 100मा आजको छलफललाई कति मार्क्स दिनुहुन्छ मेरो पर्फर्मेन्सलाई र मेरो यो डेलिभरी यो कन्सेप्टलाई समग्रमा 100मा कति मार्क्स? 80, 100, 100 त बढी हो, 100मा 100, ओके। 100मा कति मार्क्स मैले कति पाउँछु? तपाईँहरूको इभ्यालुएसन, तपाईँहरूको मूल्याङ्कन हुन्छ नि, यो सरले यति चाहिँ मलाई ठिकै छ है भने 90, 84, 100, ए ल मजा आयो, 100मा 100, ओके, ल धन्यवाद है। 70, 100, अलिअलि थोर पनि दिनु ट्राई गर्नु न, धेरै चाहिँ अलि स्क्रिप्टेड बुझ्छन् क्या अरूले चाहिँ के बुझ्छन्, ए लगाइस मान्छे भन्ने, ए कुरा काट्ने थुप्रा हुन्छन् मेरा, त्यही भएर ए मान्छे लगाएको जे पर्दैन मान्छे लगाएको भनिदिन्छ। एकजना 2000वटा कमेन्ट आएको थियो एउटा भिडियोमा, राम्रो थियो, मान्छे लगाएको भन्थ्यो एउटाले, ए भगवान् 2000 कसरी मान्छे कसरी लाउने हो र भन्दै केही परेमा 9851177320 है। यो विषयमा हामी मनोविश्लेषण केन्द्र तिनकुनेमा छौँ। हामी प्रायःजसो झापा, इटरी, पोखरा, नेपालगञ्ज, यता यो बुटोल यता चितवनहरू आइराखेका हुन्छौँ। धनगढी पनि आएको छु, सुर्खेत दाङ आउने प्लानमा छौँ, है, जनकपुर पनि नर्मली 12वटा जति सहरमा आउने प्लानमा छौँ। त्यस्तै अब तपाईँलाई अब यो विषयको यही विषय पढ्न मन छ भने फेरि अब त्यो फेरि मुडमा आएर पढ्न चाहिँ मिलेन, ए आजै पढौँ आजै पढौँ यो त भनेर होइन, अलिक साँच्चीकै प्लानसहित पढ्न मन छ भने तपाईँहरू साइकोलोजी पढ्न सक्नुहुन्छ, ब्याचलर पढ्न, मास्टर्स पढ्न अथवा पिजिडी भनिन्छ एक वर्ष त्यो पढ्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ अब यो विषयमा वाट्सएपमै बहस गरौँला। अब अहिले त फर्म त सकियो मास्टर्सको चाहिँ, ब्याचलर पनि छ, तपाईँ अर्को वर्ष ट्राई गर्नु। अब होइन पुनर्स्थापना केन्द्रमा कसैलाई राख्नुपर्ने छ भने तपाईँहरू सम्झिनु 9851177320। मानसिक समस्या, एडिक्सन, अर्को कुन ग्याजेट सम्बन्धी समस्या अथवा अरू केही एङ्गर इस्यु, पर्सनालिटी इस्युहरू छन् भने सम्झिनु, अथवा तपाईँहरू गाउँठाउँमा ट्रेनिङहरू गराउने, विशेष गरी एक दिने, दुई दिने, 7 दिने तालिमहरू अथवा साइको एजुकेट गर्ने प्रोग्रामहरू गर्ने भन्छ भने तपाईँहरू सम्झिनु। हामी आएर तपाईँहरूको टिमलाई हामी स्कुलतिर, कलेजतिर, गाउँपालिकातिर, नगरपालिकातिर, त्यहाँ क्लबतिर त्यस्ता प्रोग्रामहरू गर्न सकिन्छ। होइन केही छैन, रमाइलो छ, सबै ठिक छ भने कहिलेकाहीँ यसो भिडियो हेरिदिनु, मेरो लागि हेरिदिनु, मेरो लागि फाइदा, म अवेर हुन्छु कि मैले पनि त केही सिकाउन जान्न पाएँ र म पनि सिक्दैछु भन्ने हुन्छ भने अहिले भेट्न मन छ, यत्तिकै ऱ्यान्डम भेट्न मन छ भने हामी मेरो क्लिनिकमा भेट्न सक्छौँ भन्दै आजको गन्थन मन्थन चर्चा परिचर्चाबाट यो साइको एजुकेट भनेको मानसिक स्वास्थ्य सम्बन्धी आइडिया र ज्ञानसहितको केही कन्सेप्टलाई लिएर म आज बिदा माग्छु। भोलिदेखि म नर्मल्ली बार छुट्याइदिन्छु, यो बार यो टपिक, यो बार यो टपिक, यो बार यो टपिक, यो बार यो टपिक भनेर छुट्याइन्छ र त्यो बार चाहिँ हामी ट्राई गर्छौँ भन्दै नमस्कार, जय होस्, धन्यवाद।